बेहुला बनाउँछु भन्थे बहुला बनाएर गई। पत्थर माटो मान्छे मरेपछि धरतीमा मिल्छन् भन्थे, तँसँग मिल्न म आउँदैछु।
बुढा तिमी?
को त?
बाबु चिया लिनुहोस्।
भाउजू, कान्छी कहाँ गएको छ नि आज?
खोइ बाबु, मलाई पनि केही थाहा छैन, कता पो गइन्, कतै केही काम परेर गएकी छिन् कि?
खै भाउजू, मलाई पनि केही पनि थाहा छैन। केही काम पर्ने भए त मलाई पनि भनेर गएको भए हुन्थ्यो। केही नभनिकन कता गएको खै कुनि।
जता गए पनि अहिले आइहाल्छिन् नि, किन पिर गर्नुहुन्छ बाबु?
पिर त गरे होइन भाउजू, कस्तो चिया खान मन लागिरहेको थियो, त्यो भएर खोजेको हो। कता गएको खै कुन्नि, अब खै कसलाई भनौँ भनेर हो।
ल बाबु, कसलाई भन्ने भन्ने हो त, घरमा जो छ उसलाई भन्दा भइगयो नि।
हुनु त हो भाउजू, अब तपाईँ पनि कति दुःख गर्नुहुन्छ, त्यही भएर मलाई केही पनि काम गराउनु मन लाग्दैन।
यति काम पनि काम हुन्छ त बाबु, आफ्नो घरमा काम गर्नलाई पनि के को दुःख?
त्यही त भने, यति काम गर्नलाई के दुःख हो नि? त्यही पनि मेरो छोरी यो घरमा आएर कति काम गरेछ, सबैलाई आनन्द भएको छ।
त्यही त आमा, म अभागीले तपाईँको छोरीलाई कहिले पनि सुख दिन सकिनँ। यस्तो जिन्दगी बाँच्नुभन्दा त आमा कहिले त मरौँ मरौँ जस्तो लाग्छ। के गर्नु आमा, काल नआइनेसम्म त कालले पनि नलाँदो रहेछ।
यस्तो अशुभ कुरा नबोल्नु बाबु, एक दिन सबै कुरा ठिक हुन्छ।
के ठिक हुने? हुन्न। मेरो छोरी यस्तो लाम लाम खाम खाम भन्ने उमेरमा यस्तो अन्ध ज्वाइँसित आएर जिन्दगी काट्न परेको छ र उसको मनमा के बितिरहेको होला? म त उसको आमा हो नि, सबै कुरा बुझ्छु, अरूले नबुझे पनि।
अझ पनि तपाईँको छोरीको जिन्दगी बिग्रेको छैन आमा, तपाईँले जस्तो ज्वाइँ खोज्नु भएको छ त्यस्तो पाउन सक्नुहुन्छ।
भाउजू, तपाईँले के कुरा गर्नुभएको? मेरो कान्छीले कति माया गर्छ भनेर मलाई थाहा छ नि, यस्तो कुरा नगर्नु होला।
हो बाबु, मैले देखिसकेको छु कसले कति माया गर्छ भनेर। हुन त मैले तपाईँको घर बिगार्न खोजेको त होइन, तर पनि मलाई यो चित्तै बुझेको छैन। केही गल्ती बोलेको रहेछु भने मलाई माफ गरिदिनु।
देख्नुभयो त ज्वाइँ, तपाईँलाई तपाईँको भाउजूले कतिसम्म माया गर्दो रहेछ भनेर। आज त हुँदा हुँदै तपाईँको घर समेत बिगार्न खोजी। मेरो छोरीले पनि केटा नपाउने होइन, जति नै पाउँछे, तर पनि तपाईँको यस्तो अवस्था देखेर घर गरेर खा भनेर भनेकी छु।
नरिसाउनु न हो सासु आमा, मेरो भाउजू त्यस्तो नराम्रो हुनुहुन्न क्या। कान्छीले के भनेर मन पो दुखायो कि, त्यही भएर उहाँले यस्तो बोल्नु भएको होला।
के भन्छ यसलाई? त्यसै त्यसै मेरो छोरीलाई देख्नै सक्दिनँ। मेरो छोरी त्यो जस्ती हो र कति संस्कारी छे, बुझ्ने छे। तपाईँ पनि भाउजूकै कुरा सुनेर बस्नुहोस्।
हेर मेरो भाग्य, यो देख्नुभन्दा पहिले किन मरिनँ म? कस्तो लाज नभएको जेठाजु बुहारी नारेर बसेका रहेछन्। यो कतै गाउँलेले देख्यो भने के भन्लान्? हे भगवान्, कस्तो दिन आयो। यिनीहरूलाई त आज म छोड्दै छोड्दिनँ। होस्, अहिले म यिनीहरूसँग गएँ भने झगडा हुन्छ, अहिले गाउँलेले सबले थाहा पाउला। जाँदिनँ, कन्ट्रोल गरेर जान्छु। कुनै दिन यिनीहरूलाई फेरि पनि यस्तै भेट्यो भने त्यति बेला चाहिँ बाँकी राख्दिनँ।
जाऊँ अब, धेरै बेर बसिसक्यो। अहिले तिम्रो अनिकाले बुढी खोल्दै आइपुग्छ। घरमा त मिलेर बसेको हेर्न सक्दिनँ, यहाँ पनि अहिले खोल्दै आइपुग्छ।
जाउँ नभन न, तिमीसँग मैले राम्ररी कुरै गर्न पाएको छुइनँ। अब घरमा पनि दिन्न, अब यहाँ भेटेकोलाई त राम्ररी कुरा गर्नु पर्यो नि।
त्यसरी मसँगै बस्नलाई त तिम्रो बुढीलाई घरबाट निकालिदेऊ न त, कि तिम्रो भाइलाई जस्तो आँखा नदेख्ने बनाइदेऊ।
आँखा नदेख्ने बनाउने रे? कसरी बनाउने? त्यसलाई यो घरबाट निकालो भने त सबैजना उर्लिहाल्छन् नि। गाउँ समाज छरछिमेक सबै त्यसको कुरा सुन्छन्। अनि हामीले त्यसलाई राम्रो गर्दा गर्दै घरबाट निकालो भने त अरूले हामीलाई नराम्रो मान्दैन र कान्छी?
खोइ के गर्छौ, मैले भनेको मान्यो भने सबै कुरा ठिक हुन्छ जस्तो लाग्छ। त्यसपछि त सँगै बस्न पाइहाल्छ नि, कसले छुटाउँछ र हामीलाई? गाउँले भनेको त गाउँलेहरूलाई थाहा पाउन नदिउँला नि, भएन त? अनि यति कुरा गरेपछि त तिमी पनि खुसी म पनि खुसी।
के कुरो भन न, तिमीले भनेपछि म मान्दिनँ र? तिमी भए मलाई पुग्छ।
ल ल हेरौँला, मान्नुहुन्छ कि मान्नु हुँदैन। ल ल जाऊँ अब।
जाउँ चल जाउँ।
कान्छी, यो तिमीले के गरेको? जेठाजुको भागमा जुठो हाल्दैछौ?
कान्छीले जुठो हाल्यो अरे।
होइन होइन कान्छा, कहाँ मलाई बुहारीले जुठो हालिदिनु, यसको आँखा बिग्रेका।
त्यही त भने दिदी, राम्रोसँग हेरेर बोल्नु न, पानी तानिरहेको छु त्यसै जुठो हाल्दै अरे।
अँ, मैले राम्रोसँग देखिरहेको छु, पानी ताने हो कि के ताने भनेर। बाबुले आँखा देखेन भन्दैमा तिमीहरूलाई जे मनमा लाग्यो त्यो नगराओ। तिमीहरूको बाहिर जे चले नि यो घरमा चल्दैन। मैले त आँखा देख्छु नि, अलिकति शरम गराओ।
तेरो धेरै थुतुनो नचला, राम्रो ठाउँमा मात्र चला, नत्र तेरो थुतुनोलाई धेरै दुःख पाउला।
तपाईँले यस्तो कुरा त पहिल्यै गर्नु पर्थ्यो क्या ज्वाइँ, अहिलेसम्म यसको मुख चल्न त बन्द भइसक्थ्यो।
हो नि आमा,
चुप लाग तिमीहरू मिलेर कति भाउजूलाई मात्र गाली गर्छ।
ए तिम्रो भाउजूले चाहिँ मलाई नाना थरी भनेको सुनेनौ? अझ भाउजूकै सपोर्ट लिएर बोल्छौ, त्यही भएर मलाई त यो घरमा बस्नै मन लाग्दैन। आफ्नै बुढाले हेपेपछि अरूले झन् हेप्दैनन्, खान्न म यो भात सात।
दुःख गर्ने बेलामा मेरो छोरीले मोरी मोरी गर्नुपर्छ, खाने बेलामा त्यसको आँखाबाट आँसु नझारिकन तिमीहरूलाई चित्त बुझ्दैन होइन? कस्तो दिन भित्राइदिन्छु यो अलक्षिणाको घरमा ल्याएर मेरो छोरीलाई।
सबै कुरो भान्ने भनेको यो अलक्षिणी आइमै हो क्या। कहिले पनि मिलेर बस्नु भन्दिनँ, तैँले पाऊ भए तैँ घिच।
भाउजू के भइरहेछ यो घरमा?
तँ अझै सुतै छैनस्, किन उठेकी? खोइ छोड, म सुत्छु।
तिमी यति राति कहाँ पुगेर आएको?
कहाँ जानु नि? टोइलेट गएको। टोइलेट जान पनि तँलाई सोधेर जानुपर्ने?
टोइलेट गएको हो कि कहाँ गएको भन्ने त मलाई राम्रोसँग थाहा छ। मेरो यो दुइटा आफ्नै आँखाले देखेको। कति झुटो बोल्छौ?
के झुटो बोलेर मैले? राति राति उठेर निउ खोज्ने काम नगर है, चुप लागेर सुत।
कसरी सुत्नु म? आफ्नो आँखाले त्यस्तो देख्दा देख्दै कसरी निन्द्रा आउँछ?
निन्द्रा नलागे गएर मर्न, तँलाई मेरो के चासो?
बरु मर्न पाएको भए त आनन्द हुन्थ्यो होला। यो सब त देख्नु पर्दैन थियो। छि, यो सब देखेर बाँच्नुभन्दा त बरु मर्नै ठिक हुन्छ। भन्छन् जेठाजु बुहारी छुनु त के बोल्नु पनि पाप लाग्छ भनेर, तर तिमीहरूको यस्तो चरित्र देख्नु परेको छ। छि, तिमीहरूलाई देख्दा त घिन लागेर आउँछ।
नथाहा पाउनु पर्ने थियो, तैँले थाहा पाइहाल्छस्। अब तैँले मुख चलाउनु भन्दा मुख बन्द गरेर बस, यसैमा तेरो भलो छ। होइन भने तेरो झिटी झाम्टो बोकेर कहाँ जानुपर्छ बाटो लाग,
तँ जस्तोको अनुहार हेरेर बस्नुभन्दा त बरु यो घर छोडेरै गएको राम्रो। तर के गर्नु, नगर्नु गल्ती गरिहालेँ मैले। तेरो विश्वास गरेर मैले मेरो माइती आफन्त कोही चाहिँदैन भनेर आएँ। अब म कहाँ जाउँ?
जहाँसुकै मर, मलाई तेरो मतलब केही पनि छैन। चाहे यो घर छोडेर जा, चाहे माइतै जा। होइन भने मेरो टाउको गिदी नखा, सुतेछ भने चुप लाएर सुत, नत्र भने मैले घरबाट निकालिदिनु पर्ला।
ए तिमीहरूको के हो यो, हँ? जेठाजु बुहारी भनेको छु, छोड मलाई यसलाई।
ए होइन, के गर्छ यो? तँलाई जे कुरामा नि अगाडि सरेर हात हालिहाल्नुपर्छ।
ए भनेपछि मेरो आँखा अगाडि तिमीहरूले जे गर्दा पनि मैले
यसले त सबै कुरा थाहा पाए, अब के गर्ने यसलाई?
त चिन्ता नगर छोरी, यसलाई कसरी तलाउनु पर्छ भनेर मैले जानेकी छु। ला यो दाम्लाले लगेर त्यो थाममा बाँध, अनि यसको धेरै बोल्ने मुखलाई मैले राम्ररी जानेछु, बुझ लाउन पर्।
बाँध्ने, यसलाई बाँध्ने, हात खुट्टा पछाडि आएर बाँध्दै बाँध्दै यहाँ।
तिमीहरू म कसैलाई छोड्दिनँ बाँकी। छोड मलाई। छि, त बुढीलाई त आमा भनेर भन्न पनि लाज लागेर आउन थाल्यो। हुन त खुन राम्रो भएको भए पो खुन राम्रो हुन्छ, बाउ आमामै खोट भएपछि छोराछोरी कहाँबाट राम्रो जन्मिन्छ?
तँलाई कुकुरी नुन र गुणको कुरा सिकाउँछस् मलाई? तँ जसो त मैले कति तलाएर आएकी हो, बुझिस्? जे गरे मेरो छोरीले ठिक गरेछ। यति नभए त तेरो आँखा नदेख्ने देउरसित मेरो छोरीले कसरी जिन्दगी काटेर बस्छ? त्यसैले तँलाई पनि राम्रो, मेरी छोरीलाई पनि राम्रो, चुप्प लागेर बस।
आमा तपाईँले ठिक भन्नुभयो। ओइ सुनै, यो घरमा तँलाई बस्न मन छ भने राम्रोसँग काम गरेर गरिखा, नत्र भने यहाँबाट निक्लेर गइजा। सुनिस्?
त्यति मात्र भनेर कहाँ पुग्छ र दाइ? यसलाई त यतिले नि पुगेको छैन। फेरि तपाईँको भाइलाई सुरुक्क कुरा लगाइदियो भने त यसको देवर भाउजू मिलेर हाम्रो त खेदो खन्छन्।
देवरलाई मात्र होइन पखा, तिमीहरू सबलाई यो गाउँको मान्छे सब बोलाएर यो गाउँबाट निकाल्न सकिनछु भने मेरो नाम पनि अन्जु होइन।
के भनिस् अरे? फेरि भन् त, के गर्छस् अरे तैँले? हँ, यो गाउँबाट निकाल्छस् अरे? कसरी निकाल्छस् हेर्छु म पनि, निकालेर देखा त। है लु निकाल।
छोडिदिनुहोस् ज्वाइँ साहब, अब यो बेहोस भइसके जस्तो छ, फेरि यो मऱ्यो भने हामीलाई अर्कै गाल आइलाग्छ। अब हिँड्नुहोस् भित्र जाऊँ, यो होसमा आएपछि राम्ररी कुरा गरौँला। तातो रिस गर्नुहुन्न, रिसले आफैलाई खान्छ।
होइन आमा, म यसलाई त आज मारेरै छोड्छु।
छोड्दिनँ, चुप लाग्नु तपाईँ। आमाले भनेको एकदम ठिक हो। जाम भित्र।
जाम भित्र।
ए को हो यो? भाउजू जस्तो छ त। भाउजू, ओ भाउजू, के भएछ भाउजूलाई? भाउजू बोल्नु भन्नु त। भाउजू, ओ भाउजू, भाउजू,
बाबु
भाउजू के भयो तपाईँलाई?
केही भएको छैन बाबु, तँलाई यस्तो चक्कर लाग्यो त्यही भएर बसेको।
ए काम धेरै भएर पनि होला भाउजू, एकछिन आराम गर्नु न। अब काम जति कान्छीलाई लगाउनु, तपाईँ आराम गर्नु।
गरिहाल्छु नि म काम, यो घरको म नोकर्नी हो, जो जसले जे जे काम गराइदिँदा नि भइहाल्यो नि।
कान्छी के भन्यो तैँले? भाउजूलाई सन्चो छैन जस्तो छ, घरको काम तैँले गर्न, भाउजूलाई आराम गर्नु दे एकछिन।
भइहाल्छ नि ज्वाइँ साहब, हजुरले यसमा पिरै गर्न पर्दैन। अब हामी उसलाई आराम गर्न लाउँछौँ र घरको काम सबै गर्छौँ।
के भन्नुभयो आमा? घरको काम सबै मैले गर्ने रे? गर्दिनँ म घरको काम साम, म नोकर हो यो घरको।
नगर्न त, तैँले मात्रै गर्नुपर्छ भन्ने छ र? तेरो आमा छे नि यहाँ, आमा छोरी मिलेर गरौँला।
अचम्म छ, यिनीहरूले यति छिटो काम मानेर गर्ने खालको मान्छे त होइन, पक्कै पनि यिनीहरूको केही चाल हुनुपर्छ।
सक्दिनँ है आमा म त केही पनि गर्न। तपाईँलाई चाहिँ किन हुन्छ भन्नु पर्यो? सबै काम त्यसलाई अराउनु।
ए नआत्तिन, तँ किन आत्तिएको? सबै काम सोचेर विचार गरेर गर्नुपर्छ। तँ हेर्दै जान मैले के गर्छु भनेर।
के गर्नुहुन्छ र तपाईँले? जहिले पनि यो गर्छु त्यो गर्छु भन्ने मात्रै हो, तर काममा भने एउटा माखो मार्दैन।
चुप लाग क्या चुप लाग, सानो स्वरले बोल, अरूले सुन्छन्। माखो मार्छ कि मार्दैन भनेर हेर्दै जा। अब तेरो त्यो अन्धपोइको के काम?
के काम भन्नाले मारिदिने?
चुप, झन् सानो स्वरले बोल भन्यो, ठुलो स्वरले बोल्छ। अनि के त तेरो त्यो अन्ध बुढा राख्न भन्दा भातमा विष हालेर मारिदिउँ र दोष जति सबै त भाउजू चाहिँलाई लगाइदिउँ। अनि भएन त तेरो आमाको चाल, लट्ठी पनि नभाँच्ने, सर्प पनि नमर्ने। अनि देवर मरेको केसमा भाउजू चाहिँलाई जेल हाल्ने। त्यो जेल गएपछि त कहिले आउने हो कहिले। अब तैँले सोचेको पनि पुरा हुने भयो, मैले सोचेको पनि। तेरो त्यो लाटो जेठाजुलाई मुठीमा पार, अनि यो घरको सारा सम्पत्ति मेरो मुठीमा।
ए हुन्छ आमा। ल बुढा, मैले तपाईँलाई मिठो खाना पकाएर ल्याइदिएको छु, खानु। साला कुकुर्नी, मैले यस्तो दुःख गरेर मेरो बुढालाई मिठो खाना पकाएर दिएको थिएँ, त्यो पनि घोप्टाइदिए।
छोडिदेऊ न त, झुकेर पोखेको होला। बरुभन्दा म खाँदिनँ, तिमीहरू झगडा नगर न।
हेर्नुहोस् ज्वाइँ साहब, आजसम्म तपाईँले जे जस्तो भन्नुभए पनि मैले सहेर बसेको छु। आफ्नो बुढीको सपोर्ट लिएर बोल्नु त कहाँ हो कहाँ हो, त्यो कुकुर्नीको सपोर्ट लिएर बोल्ने। तपाईँ मेरो छोरीको बुढा हो कि त्यो कुकुर्नीको बुढा हो?
आमा, केही बोल्नु अगाडि सोचेर मात्र बोल्नु होला, मुखमा जे आयो त्यही नबोल्नु होला।
के गर्छस् त के? तँलाई हामीले ढोग्नु पर्ने, पूजा गरिदिनु पर्ने, तेरो गल्ती गर्ने पनि तै, ठुलो स्वर गर्ने पनि तै।
होइन, तिमीहरू कति झगडा गर्छौ हौ? ऐ, तँलाई मैले कसैसँग हात नउठा भनेको होइन, कति नि खोजेस्?
त्यही त भने त ज्वाइँ, यो अलक्षणा यो घरमा बसुन्जेल त कहिले शान्ति नहुने भयो।
हो आमा, कि अब यो घरमा बस्छे कि म बस्छु? अब त म योसँग एक मिनट पनि मिलेर बस्न सक्दिनँ। जाम अब यो घर छोडेर, कहिले नफर्किने गरी।
कान्छी के कुरा गरेको? यति सानो कुरामा पनि के घर छोडेर जान्छ त? त्यसैले यस्तो कुरा नगर, मैले के भनेको छैन तँलाई। भाउजूको कुराले के नराम्रो लागेको छ भने म माफी माग्छु, तर मलाई छोडेर नजा कान्छी।
जान दिनुहोस् बाबु, यिनीहरू यहाँ बस्यो भने तपाईँको ज्यानलाई खतरा हुन सक्छ। यिनीहरू यहाँ बस्नुभन्दा गएकै राम्रो हुन्छ।
देख्नुभयो होइन तपाईँको बुढीको र भाउजूको कुरा? मेरो छोरी यो घरमा बसेको कति रिस रहेछ। त्यसैले ठिक छ, तपाईँहरूलाई हामी यहाँ बस्दाखेरि खुसी हुनुहुन्न भने हामी जान्छौँ। हिँड छोरी जाम।
तपाईँहरू यो घर छोडेर कोही पनि जानु पर्दैन। जान्छ त यो जान्छ। यो घर छोडेर आफ्नो झिटी झन्डा बोकेर तँ गइहाल। तेरो त मैले एकचोटि नि अनुहार हेर्ने छैन।
छोड, म मरे पनि जान्दैन घर छोडेर।
दाइ के हो र तैँले यो भाउजूलाई?
तँ उता गइहाल।
छोडिदिनुहोस् बाबु, यसले मारोस्। यसरी अझ सास्ती भएर बाँच्नुभन्दा पोक्लोको भएर मर्न पाए आनन्द हुन्थ्यो।
तँ अझै ठुला कुरा गर्छस्? तँलाई त म मेरो हातबाट मारेरै छोड्छु।
मार मार, बरु मार, यत्रो रमिता हेरेर बस्नुभन्दा मर्नै ठिक छ।
ए भगवान्, यसलाई मैले यो घरमा कुन दिनमा भित्राइछु नि।
भयो ज्वाइँ साहब, छोडिदिनु यसलाई, आजलाई यतिले पुग्यो।
हो दाइ, छोडिदिनुहोस् यसलाई, गुलाई चलायो भने गन्ध भनेको यस्तै हो। हामीले जति सम्झायो नि तपाईँको बुढीले सम्झिँदैन, यसले अझै पनि मानिन भने हामी आमा छोरीले के गर्नु परेछ जानेछौँ हामी। जाऊँ भित्र।
खै भाउजू, हजुर नै त्यस्तो हो कि मेरो घर परिवारै त्यस्तो हो? म त के बुझ्नै सकेको छैन।
खै बाबु, के भनौँ तपाईँलाई, सायद तपाईँले आँखा देख्नु भएको भए सबै कुरो छर्लङ्ग हुन्थ्यो। अब म त थाकिसकेँ, हरेस खाइसकेँ, मर्न मात्र बाँकी छ।
किन र भाउजू, मैले आँखा देखेपछि के कुरा छर्ल्याङ्गै हुन्छ?
खै बाबु, के भनौँ के नभनौँ, म त अलमलमा परेको छु। भनौँ त तपाईँको मन दुख्छ, नभनौँ त मलाई छटपटी भएको छ। होस्, बरु जति दुःख सहेर भए पनि तपाईँको मन दुखाउन चाहन्न।
चिन्ता नगर्नु भाउजू, तपाईँको इच्छा पनि पुरा भइसक्यो। अब म दुखी भएको तपाईँले हेर्नु पर्दैन। भन्नुहोस् के कुरा हो? अब त सारा संसारै छर्लङ्गै देख्न सक्छु।
के रे बाबु, तपाईँले आँखा देख्नुभयो रे?
हो भाउजू, मैले आँखा राम्रोसँगले देख्छु, त्यसैले चिन्ता नगर्नुहोस्। भन्नुहोस् मैले के गर्नु पर्यो?
त्यसो भए मैले भनेको मान्नुहोस्। तपाईँले आँखा देखेको कुरा कसैलाई नभन्नुहोस् र तपाईँको दाइ र आफ्नो बुढीको चर्तीकला आफ्नो आँखाले हेर्नुहोस्।
दाइ र मेरो बुढीको चर्तीकला, यो तपाईँले के भन्नु खोज्नुभएको भाउजू?
आज तपाईँको खानामा बिख हालेर लिएर आएका थिए, तपाईँलाई मार्ने प्लान गरेर। अनि तपाईँलाई मारेपछि मलाई जेल पठाउने रे। देख्नुभयो होइन बाबु, मैले कति चाहिँ सहेर बसेको रहेछु त। तपाईँले त आफ्नो आँखाले देख्नु परेको थिएन, जे जस्तो भयो नि बस्नु भएको थियो, तर मेरो दुइटा आँखाले देखेको म कति सहेर बस्नु बाबु, कति।
ल ठिक छ, त्यसै भए म पनि हेर्न चाहन्छु मेरो पिठ पछाडि कतिको चाल चल्दो रहेछ। अहिले तपाईँ नरुनुहोस्, चुप्लाएर बस्नु। तपाईँ पनि थाहा नपाए जस्तो गर्नुहोस्, म पनि त्यस्तै गर्छु। मेरो आँखाले छर्लङ्गै देखेपछि उनीहरूलाई यो घरमा राख्ने हो कि निकाल्ने हो राम्रोसँगले मलाई थाहा छ। कान्छी, के गर्दैछौ तिमी? आउ न बस यहाँ। तिमीसँग बसेर राम्रोसँगले कुरा गर्न नपाएको पनि धेरै भइसक्यो। बेलुका पनि तिमीलाई थकाइ लागेर होला, नबोलिकन सुत्छौ।
म यहाँ काम गरिरहेको छु के, तरकारी काटिरहेको छु, खाना पकाउन ढिला भइसक्यो। के कुरा हो त्यतैबाट भन्नुहोस्।
हेर न, हिजो घरमा झगडा परेर कस्तो नरमाइलो लागिरहेछ। हाम्रो दाई भाउजू के भएको होला है? दाइले त भाउजूलाई देखि सुहाउँदैन, कस्तो पिर लागिरहेछ मलाई त।
अनि तिम्रो भाउजू पनि कहाँ गतिली छे र? त्यसलाई त त्यतिले पनि पुगेको छैन, अझै के के गर्नुपर्ने?
त्यसो नभन न कान्छी, घर परिवार भने त मिलेर पो बस्नुपर्छ। तिमी त मलाई माया गर्छौ नि है, कहिले पनि धोका दिँदैनौ नि है।
धोका दिने भए म उहिले दिइहाल्थेँ नि, अहिलेसम्म बसिरहन्थेँ र। मेरो मायामा शङ्का नगर्नुहोस्।
खै शङ्का गरौँ कि नगरौँ, आफूले त आँखा देख्दैन क्या रे।
ए भनेपछि अब तिमीले मलाई शङ्का पनि गर्न थाल्यौ होइन?
नरिसाउ न कान्छी, त्यस्तो होइन कि। त्यो पारी गाउँको डल्ले छ नि, त्यसको बुढीले पनि धोका दिएर छोडेर गएछ बिचरा। त्यसको लागि भनेर कति दुःख गरेको थियो त्यसले, तर पनि उसले धोका दिएर गए। त्यही पनि टाढाको मान्छे भइदिए पो हुन्थ्यो नि, आफ्नै जेठाजुसँग पहिला गएर मरेछ बिचरा। कस्तो भयो होला त्यसलाई। धन्न मैले चाहिँ राम्रो बुढी पाएछु। मलाई यस्तो हुँदा पनि तिमीले मलाई छोडेकै छैनौ।
छोड्दिनँ के तिमीलाई छोड्दिनँ, अरूको कुरा लिएर मसँग नआऊ। तिमीलाई कति धेरै माया गर्छु भनेर त मलाई मात्रै थाहा छ।
हो रहेछ, तिमीले जतिको माया यो संसारमा मलाई कसैले पनि गरेको पनि छैन। सब देखिरहेको छु मैले अघिदेखि तिमीहरूको चर्तीकला। तिमीहरूको यही चर्तीकला देख्नलाई रहेछ आजको दिनमा मैले आँखा देखेको।
कान्छा, त्यस्तो तैँले सोचे जस्तो केही होइन। मेरो र बुहारीको सम्बन्धमा त्यस्तो केही पनि छैन है बुहारी।
छि, तँलाई त बुहारी भन्नलाई पनि लाज लाग्नुपर्ने हो। जेठाजु र बुहारीको सम्बन्धमा यस्तो पाप राख्ने तँ जस्तो मान्छेलाई त मैले त दाइ भन्नै नपरोस्।
त्यस्तो केही होइन बुढा, मेरो यसमा केही पनि गल्ती छैन, यो सबै तपाईँको दाइको गल्ती हो। यदि मबाट गल्ती भयो भने मलाई माफ गरिदिनुहोस् बुढा।
के अरे फेरि भन्दा केही गल्ती छैन अरे? छि, तँलाई त लाज लाग्दैन? अघिदेखि मैले तिमीहरू दुईजनाको चर्तीकालाई देखिरहेको छु। अरूले भनेको भए पनि मैले पत्याउने थिएन होला, तर मेरो आफ्नै आँखाले देखिरहेको छु। तेरो कुरा मैले विश्वास गर्छु। अब त तँ त यो घरमा एक मिनट पनि बस्नु पर्दैन, तँ यो घर छोडेर गइहाल।
ठिक भन्नुभयो बाबु, जुन सम्बन्धको अर्थ नबुझ्ने सम्बन्ध जोडेर बस्नुभन्दा तोडेकै राम्रो। म पनि आजदेखि तपाईँको दाइलाई डिभोर्स दिएर यो घर छोडेर जाँदैछु। अब त मलाई पनि ढुक्क छ, तपाईँले पनि आँखा देख्नुभयो, तपाईँकै पिर लागिरहेको थियो, त्यसैले राम्रोसँग बस्नु है बाबु।
बुढी, मलाई माफ गरिदे, मैले अन्जानमा तँलाई धेरै गल्ती गरेँ। अबदेखि यस्तो गल्ती कहिले गर्दिनँ। मलाई छोडेर नजा बुढी, तैँले भनेका सबै मान्छु।
मलाई तपाईँको केही जरुरी छैन, जे भोग्नु भोगिसके। मलाई अब तपाईँको न माया चाहिएको छ न साथ।
भाउजू, तपाईँलाई यो घर छोडेर जानु पर्दैन, जानु त यिनीहरू जान्छ यो घर छोडेर। म आज नै गएर योसँगको सम्बन्ध विच्छेद गरिहाल्छु अनि यिनीहरूलाई यो घरबाट म निकाल्छु।
यो घर मेरो होइन बाबु, तपाईँको दाइको हो। दिनु नै चाहनुहुन्छ भने तपाईँको दाइलाई दिनुहोस्, मलाई होइन। जुन सम्बन्धमा माया नै छैन भने त्यो सम्बन्धमा बस्नुको कुनै अर्थ छैन। त्यसैले म यो घर छोडेर जाँदैछु, आफ्नै दुनियाँमा रमाउन चाहन्छु।
तँ चाहिँ के हेरेर बसिरहेछस्? अघि नै जा भने होइन तँलाई?
जय सर।
जय भन्नु पर्दैन तपाईँले मलाई, जस्तै मेरी आमा त्यस्तै ठानेको थिएँ मैले तपाईँलाई, तर तपाईँले आफ्नै छोरीको घर बिगाडेर बस्नुभयो। तपाईँहरू मेरो घर बस्नै पर्दैन, तपाईँ दुईजना मेरो घर छोडेर गइहाल्नुहोस्।
जा मामा।
त भनेको थिएँ, मेरो कुरा मानेनौ, हेर अहिले पागल बनाएर छोड्यो। बुढा हिँड, म लैजान्छु तिमीलाई, यस्तो पागल भएको ठाउँमा राख्दिनँ। हिँड, उठ। मैले मेरो माया पचेन तिमीलाई, मेरो पागल भएर हिँडेको। हिँड।